तपाईँ कस्तो व्यक्तिसँग सङ्गति गर्दै हुनुहुन्छ? झगडा गर्ने व्यक्तिसँग सङ्गत गर्दै हुनुहुन्छ, तपाईँ झगडालु भएर निस्किनुहुन्छ। रिसाउने व्यक्तिसँग सङ्गत गर्नुहुन्छ, तपाईँ रिसाउने भएर निस्किनुहुन्छ। कुरा काट्ने मानिससँग तपाईँको कुरा काट्ने अगुवा, लिडर, कुरा काट्ने विश्वासीहरूसँग तपाईँको सङ्गति छ भने तपाईँ पनि ती मानिसहरू जस्तै, ती विश्वासी जस्तै कुरौटे र कुरा काट्ने भएर निस्किनुहुन्छ। त्यसैले गर्दा सङ्गति पनि ख्रिस्टसँग, परमेश्वरसँग रिलेसनसिप एकदमै असल बनाएका मानिसहरूसँग सङ्गतिमा रहनुहोस्। प्रिय, त्यो सङ्गतिले तपाईँलाई निर्माण गर्छ, त्यो सङ्गतिले तपाईँलाई मजबुत बनाउँछ, त्यो सङ्गतिले तपाईँको जीवनशैली परिवर्तन हुन्छ, त्यो सङ्गतिले तपाईँलाई ख्रिस्टसँग अझै नजिक हुन सहायता पुग्छ। तपाईँ आफ्नो विश्वासको प्रमाण कसरी देखाउनुहुन्छ? हो, तपाईँ एउटा विश्वासी हुनुहुन्छ, तपाईँ एउटा प्रभुको छोराछोरी हुनुहुन्छ, तर तपाईँलाई त थाहा छ कि तपाईँ प्रभुको छोरा हो, तपाईँलाई थाहा छ तपाईँ प्रभुको छोरी हो, तर जब कसैले प्रभुलाई चिनेको छैन भने त्यो व्यक्तिको अगाडि तपाईँको विश्वासको प्रमाण चाहिँ के हो त? यो धेरै इम्पोर्टेन्ट प्रश्न हो, यसलाई हल्का रूपमा नलिनु होला। अनि यो चाहिँ हामी हरेक विश्वासीलाई एकदमै महत्त्वपूर्ण छ यो प्रश्न। र आज म तपाईँलाई यो सत्यता बताउन चाहन्छु कि बाइबलमा हामीले यो कुराको, यो क्वेसनको एन्सर प्राप्त गर्न सक्छौँ कि परमेश्वरको छोराछोरीले कसरी आफ्नो विश्वासको प्रमाण देखाए त, कसरी आफ्नो विश्वास प्रस्तुत गरे त, कसरी मानिसहरूको सामु आफू प्रस्तुत हुन सिके, कसरी उनीहरूले आफ्नो विश्वासलाई मानिसहरूको सामु प्रकट गरे, त्यो चाहिँ धेरै इम्पोर्टेन्ट छ। अनि हामीले प्रेरित 2 अध्यायमा पाउँछौँ, 42 र 43 पदलाई मात्रै म पढ्छु र मैले जे प्रभुबाट बुझेको छु सो तपाईँलाई म सेयर गर्नेवाला छु, ध्यानसँग सुन्नुहोस्। यहाँनिर यसरी लेखेको छ, तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्न र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो र प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। आमेन। यहाँनिर हामीले देख्न सक्छौँ कि परमेश्वरको वचनले स्पष्ट भन्छ, एउटा विश्वासी है, यदि तपाईँ ख्रिस्टलाई चिन्नु भएको छ, ख्रिस्टलाई पछ्याउनु भएको छ, ख्रिस्टलाई धारण गर्नु भएको छ, ख्रिस्ट येशूमा आफ्नो जीवनलाई जीवनशैलीको रूपमा तपाईँले अगाडि बढ्नको लागि, बढाउनको लागि कोसिस गर्नु भएको छ भनेदेखिलाई तपाईँको विश्वासको प्रमाण मानिसहरूको बीचमा देखिनु, प्रत्यक्ष उनीहरूले थाहा गर्नु आवश्यक हुन्छ। जब विश्वासीहरूको सङ्गतिलाई हामी हेर्छौँ, प्रेरितको मण्डलीको विश्वासीको सङ्गतिलाई हामी हेर्छौँ, हामीलाई अचम्म लाग्ने कुरा चाहिँ के छ भनेदेखिलाई तिनीहरू प्रेरितहरूको शिक्षामा, प्रभु भोजमा, प्रार्थनामा यति साह्रो भक्ति साथ लागिरहन्थे। प्रेरितको शिक्षा, सङ्गति, प्रभु भोज र प्रार्थना, चारवटा कुराले आफ्नो विश्वासको प्रमाण मानिसहरूको अगाडि उनीहरूले देखाएका छन्। तपाईँ विश्वासी हो भन्ने कुरा तपाईँले वचन पढ्नुपर्छ, तपाईँले वचन सुन्नुपर्छ र तपाईँले वचनमा विश्वास राख्नुपर्छ। किनभने यदि तपाईँ विश्वासी हुनुहुन्छ तर तपाईँ वचनलाई पढ्नुहुन्न, वचनलाई बुझ्नुहुन्न, वचनलाई वास्ता गर्नुहुन्न र वचनको सत्यताभित्र आफूलाई ढाल्नु पनि हुन्न र त्यो अनुसार जिउने पनि कोसिस गर्नुहुन्न भने तपाईँको विश्वासको प्रमाण चाहिँ खोक्रो छ। यहाँनिर हेर्नुहोस् त, पहिलो कदम प्रेरितको मण्डलीले, यानि कि त्यहाँको मण्डलीले पहिलो कदम चाहिँ के चालेको छ भन्दा प्रेरितहरूको शिक्षालाई पहिलो स्थानमा राखेको छ। आज मण्डलीमा कसैले अन्य भाषा ठुलो भन्ला, कसैले अगमबाणी ठुलो भन्ला, कसैले दान वरदान ठुलो भन्ला, कसैले यो ठुलो, कसैले त्यो ठुलो भन्नु सक्छ। तर प्रिय, म तपाईँलाई भन्न चाहन्छु, मण्डलीमा शिक्षा चाहिँ पहिलो प्राथमिकतामा, पहिलो स्थानमा आउँछ। जब बुद्धि आउँछ नि, जब शिक्षा आउँछ नि, शिक्षाले सबै कुराको व्यवस्थापनमा सहायता पुर्याउँदछ। त्यसैले गर्दा मण्डलीमा आज चाहिएको सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ शिक्षा हो। जसरी परमेश्वरले उहाँको वचनमा भन्नुहुन्छ नि होशे 4:6 मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छ। अब तपाईँलाई थाहा छ होला, धेरै मानिसहरू आज खराब वेमा, खराब बाटोमा किन छन् त?
किनभने उनीहरूलाई ज्ञानको कमीले गर्दा यो भइरहेको छ। धेरै मानिसहरू खराब कुरा किन पिउँछन्, खराब कुरा किन खान्छन्, खराब बाटोमा किन जिउँछन्? किनभने उनीहरूले नि तपाईँलाई थाहा छ सत्यको ज्ञान थाहा पाएका छैनन्। त्यसैले गर्दा यदि तपाईँ चर्चमा जानुहुन्छ, यदि तपाईँ विश्वासी हुनुहुन्छ, यदि तपाईँले प्रभु येशूलाई चिन्नु भएको छ भने तपाईँको पहिलो विश्वासको प्रमाण भनेको चाहिँ शिक्षा, वचनलाई सुन्नु, वचनलाई पालन गर्नु, वचनलाई ध्यान दिएर सुन्नु, वचनमा आज्ञाकारी रहनु तपाईँ र मेरो कर्तव्य हुँदछ। त्यसैले गर्दा प्रेरितको मण्डलीले पनि पहिलो कुरा चाहिँ शिक्षामा उनीहरू ग्रोथ भएको छ, शिक्षामा उनीहरू वृद्धि भएको छ अनि शिक्षालाई उनीहरूले फलो गरेको छ। प्रेरितले जुन शिक्षा दिन्थे उनीहरू शिक्षामा एकदमै ध्यान दिएर सुन्ने भएको छ। आजको मण्डलीलाई हेर्नुहोस् त, शिक्षाको कमी छैन। मण्डलीमा प्रिचिङ भइरहेको छ, युट्युबमा, फेसबुकमा, सामाजिक जताततै प्रिचिङ छ, तर मानिसलाई वचनको शिक्षाको त्यो कुराको मतलबै छैन। उनीहरू आफ्नै दुनियाँमा छन्, आफ्नै संसारमा छन्, विश्वासीहरू आफ्नै जीवनशैली जिरहेका छन्। तर म यहाँनिर प्रेरितको मण्डलीलाई हेर्नुहोस्, जसले चाहिँ शिक्षालाई आफ्नो विश्वासको प्रमाण बनाएको छ। अनि सङ्गति, दोस्रो कुरा चाहिँ सङ्गति प्रिय, धेरै इम्पोर्टेन्ट छ। मैले तपाईँलाई भने पहिलो कुरा प्रेरितको मण्डलीले आफ्नो विश्वासको प्रमाण चाहिँ शिक्षा सुनेर, शिक्षामा ध्यान दिएर अनि शिक्षा अनुसार चलेर उनीहरूले आफ्नो विश्वासको प्रमाण पेश गरे, मानिसहरूको अगाडि उनीहरूको व्यवहार देखियो। भने दोस्रो कुरा सङ्गति। सङ्गति भन्ने बित्तिकै तपाईँले बुझ्नुहुन्छ, शिक्षा पनि संसारमा दुई प्रकारको छ। एउटा एकदमै सांसारिक पाउनुहुन्छ, जहाँनिर चाहिँ त्यहाँनिर मानिसहरूको आफ्नो नलेज छ, आफ्नो ज्ञान छ, तर एउटा आत्मिक है स्पिरिचुअल पाउनुहुन्छ, त्यो चाहिँ परमेश्वरबाट मात्रै हामीले प्राप्त गर्न सक्छौँ। अनि तपाईँ कुन ज्ञानमा, कुन शिक्षामा, कुन बुद्धिमा हुर्किनु भएको छ त्यो तपाईँलाई थाहा छ। दोस्रो कुरा सङ्गति। हाम्रो सङ्गत धेरैचोटि हामीले कस्तो व्यक्तिसँग सङ्गत गरेका छौँ त्यसले ठुलो प्रभाव राख्दछ। किनभने सङ्गत हामीलाई, तपाईँलाई लाग्नु सक्ला म राम्रै सङ्गतमा छु, राम्रै साथीसँग छु, राम्रै व्यवहारमा छु अनि मैले राम्रै कुराहरू गर्छु भन्ने तपाईँलाई लाग्नु सक्छ। तर प्रिय, तपाईँ र मैले सङ्गतिलाई चाहिँ एकदमै महत्त्वपूर्ण राख्नुपर्छ। हामी शिक्षाको कमीले गलत जग्गामा पुग्छौँ भने हामी सङ्गतिको कमीले हामी प्रार्थना गर्न छोड्छौँ, बाइबल पढ्न छोड्छौँ, उत्साह पाउन छोड्छौँ, उहाँको इच्छामा जिउन छोड्छौँ। किन भन्दा सङ्गति चाहिँ धेरै इम्पोर्टेन्ट छ। येशू ख्रीष्टले पनि शिक्षा मात्रै दिनु भएन, उहाँ सङ्गतिमा पनि रहनुभयो। अनि तपाईँ र मैले सङ्गतिलाई फलो गर्नुपर्छ। चर्चमा दिदीबहिनी सङ्गति होस्, जवान सङ्गति होस्, तपाईँको विविध सङ्गति होस्, साप्ताहिक सङ्गति होस्, आराधना सेवा होस्, त्यसमा तपाईँ सामेल हुने कोसिस गर्नुहोस्। हाउस फेलोसिप होस्, घरेलु सङ्गति होस्, त्यसमा तपाईँ जोडिने कोसिस गर्नुहोस्। समय भ्याए अनुसार, पाएसम्म पुगे अनुसार तपाईँ त्यहाँ पुग्ने कोसिस गर्नुहोस्। किनभने तपाईँको सिकाइले, तपाईँ जब सिक्नुहुन्छ, जब तपाईँ बुझ्नुहुन्छ नि प्रिय, त्यहाँनिर तपाईँलाई थप हेल्प हुन्छ र तपाईँ आशिषित बन्दै जानको लागि तपाईँलाई सहायता पुग्छ। त्यसैले गर्दा सङ्गति धेरै महत्त्वपूर्ण छ। हिब्रू 10:25 भन्छ नि, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। प्रभुको दिन नजिक आइरहेको हुनाले अनि तिमीलाई थाहा छ, एक अर्कालाई प्रोत्साहन देऊ भनिकन त्यहाँनिर स्पष्ट परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। जब तपाईँ सङ्गतिमा आउनुहुन्छ नि, तपाईँ उत्साहमा कमजोर हुनुहुन्छ होला, तपाईँ प्रेममा कमजोर हुनुहुन्छ होला, तपाईँ विश्वासमा कमजोर हुनुहुन्छ होला, तपाईँको हरेक ख्रिस्टसँगको सम्बन्ध कमजोर छ होला। सङ्गतिले चाहिँ तपाईँलाई कमजोरीपनबाट अझै माथि उठाउने काम गर्छ। सङ्गति चाहिँ त्यो हो प्रिय। यदि तपाईँ गइरहेको सङ्गतिमा उत्साह पाउनुहुन्न, परामर्श पाउनुहुन्न, तपाईँले छुटकारा पाउनुहुन्न, तपाईँले स्वतन्त्रता पाउनुहुन्न, तपाईँले परमेश्वरको इच्छा र उपस्थिति पाउनुहुन्न भने त्यो सङ्गतिमा तपाईँले ध्यान दिनुपर्छ कि सङ्गति कस्तो हुँदैछ। सङ्गति भन्ने बित्तिकै थुप्रै मान्छेले सङ्गत गर्छन् नि, होइन र? संसारमा हेऱ्यो भने एउटा रक्सी खाने, बियर पिउने, होइन, सांसारिक रमझममा रमाइलो गर्ने मान्छेले पनि एक दोस्रा साथीलाई भेट्दाखेरि आज रमाइलो गरौँ, पार्टी गरौँ भन्छ। उसको पनि त्यो एउटा सङ्गति जस्तै सङ्गत हो।
तर हामी स्वर्गीय सिपाही भएको कारणले गर्दा, हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दाखेरि हाम्रो सङ्गति चाहिँ संसारको कुरामा होइन, सांसारिक मानिससँग पनि होइन, तर हाम्रो सङ्गति चाहिँ स्वर्गको बोलावट पाएका जातिहरूसँग हुनुपर्छ। त्यो पनि येशू ख्रिस्टसँग हुनुपर्छ। अनि येशू ख्रिस्टसँग हिँड्ने मानिसहरूसँग जब सङ्गति गर्छौँ नि, हाम्रो जीवन बदलिन सक्छ। तपाईँलाई थाहा छ, तपाईँ वचन पढ्न चाहनुहुन्छ भने वचन धेरै अध्ययन गर्ने र पढ्ने व्यक्तिसँग तपाईँ सङ्गत गर्नुहोस्। तपाईँको वचन अध्ययन वृद्धि भएर जान्छ। तपाईँ प्रार्थना गर्न चाहनुहुन्छ, प्रार्थनाको जीवन तपाईँको वृद्धि भएको चाहनुहुन्छ भने तपाईँले आफूभन्दा धेरैभन्दा धेरै प्रार्थनामा समय बिताउने, घन्टौँ घन्टौँ प्रभु येशूसँग प्रार्थनामा समय बिताउने व्यक्तिसँग तपाईँको सङ्गत गर्नुहोस्। तपाईँको प्रार्थना नै माथि हाई लेभलमा पुग्छ। घन्टौँ येशूसँग बातचित गर्ने भएर तपाईँ निस्किनुहुन्छ, किनभने तपाईँले प्रार्थना गर्ने योद्धासँग सङ्गत गर्नुभयो। तपाईँ प्रिचिङ गर्न चाहनुहुन्छ, प्रचार गर्न चाहनुहुन्छ, तपाईँको बोलीमा परमेश्वरको अनुग्रह बगेको चाहनुहुन्छ भने त्यस्तै परमेश्वरको ग्रेस बोल्दाखेरि बग्ने व्यक्तिसँग सङ्गत गर्नुहोस्। जब तपाईँ उसको कुरा सुन्नुहुन्छ अनि त्यो व्यक्तिसँग हिँड्नुहुन्छ र तपाईँले त्यो व्यक्तिसँग दिन प्रतिदिन यात्रा गर्नुहुन्छ र सिक्न थाल्नुहुन्छ नि, तपाईँलाई थाहा छ तपाईँको बोलीमा अनुग्रह निस्किन थाल्छ र ख्रिस्ट तपाईँसँग बोल्न थाल्नुहुन्छ र तपाईँले बोलेको कुराहरूले मानिसहरू परिवर्तन हुन थाल्छन्, मानिसहरूको जीवन चेन्ज हुन थाल्छ। त्यसैले गर्दाखेरि याद गर्नुहोस्, तपाईँ कस्तो व्यक्तिसँग सङ्गति गर्दै हुनुहुन्छ। झगडा गर्ने व्यक्तिसँग सङ्गत गर्दै हुनुहुन्छ, तपाईँ झगडालु भएर निस्किनुहुन्छ। रिसाउने व्यक्तिसँग सङ्गत गर्नुहुन्छ, तपाईँ रिसाउने भएर निस्किनुहुन्छ। कुरा काट्ने मानिससँग तपाईँको कुरा काट्ने अगुवा, लिडर, कुरा काट्ने विश्वासीहरूसँग तपाईँको सङ्गति छ भने तपाईँ पनि ती मानिसहरू जस्तै, ती विश्वासी जस्तै कुरौटे र कुरा काट्ने भएर निस्किनुहुन्छ। त्यसैले गर्दा सङ्गति पनि ख्रिस्टसँग, परमेश्वरसँग रिलेसनसिप एकदमै असल बनाएका मानिसहरूसँग सङ्गतिमा रहनुहोस्। प्रिय, त्यो सङ्गतिले तपाईँलाई निर्माण गर्छ, त्यो सङ्गतिले तपाईँलाई मजबुत बनाउँछ, त्यो सङ्गतिले तपाईँको जीवनशैली परिवर्तन हुन्छ, त्यो सङ्गतिले तपाईँलाई ख्रिस्टसँग अझै नजिक हुन सहायता पुग्छ। त्यसैले गर्दा सङ्गति धेरै इम्पोर्टेन्ट छ हाम्रो जीवनमा। जसै तपाईँले सङ्गतिमा रहन सिक्नुहुन्छ, सङ्गतिले तपाईँलाई निर्माण गर्छ। त्यसैले गर्दा आफ्नो विश्वासको प्रमाण सङ्गतिद्वारा तपाईँले देखाउन सक्नुहुन्छ। तपाईँ डेली सङ्गति जानुहुन्छ नि, तपाईँको ह्याबिटहरू, बानीहरू राम्रो हुँदै जान्छ र असल हुँदै जान्छ। सङ्गतिले तपाईँलाई ख्रिस्टमा निर्माण गर्छ र सुधार्ने काम गर्छ। जब शिक्षा सुन्नुहुन्छ, जब सङ्गतिमा बेला हुनुहुन्छ नि, तपाईँको जीवन चेन्ज भएर जान्छ। तेस्रो कुरा प्रभु भोज। यी विश्वासीहरू हप्तामा पहिलो दिन जब आइतबार भेला हुन्थे अनि यिनीहरूले जहिले पनि प्रभु भोजमा एकसाथ एउटै मनको भएर रोटी भाँच्ने काम गर्थे, एउटै मनको भएर ख्रिस्टको शरीर र रगतलाई लिने काम गर्थे, जसको कारणले गर्दा ख्रिस्ट मर्नु भएको एउटा प्रमाण हो, ख्रिस्टसँगै म जी उठाइएको छु भन्ने एउटा प्रमाण हो। जसै हामी प्रभु भोज लिन्छौँ नि, म येशूसँगै मरेको छु, म येशूसँगै गाडिएको छु, म येशूसँगै फेरि जी उठेको छु भन्ने एउटा प्रमाण हो प्रिय। अनि त्यो प्रमाण यदि तपाईँसँग चाहिन्छ भने एउटा विश्वासीले जहिले पनि प्रभु भोजलाई इन्कार गर्दैन। प्रभु भोज पनि ख्रिस्टको आज्ञा हो। जब जब तिमीहरू एकसाथ बेला हुन्छौ, यो चाहिँ मेरो सम्झनामा यो अक्सर गर्ने गर। येशूले यही कुरा भन्नुभएको छ। हामी मानिस छौँ, धेरैचोटि बिर्सी पठाउँछौँ। तपाईँलाई याद छ तपाईँले 15 दिन अगाडि के के काम गर्नुभयो? थाहा छैन। 15 दिन अगाडिको कुरा गर्दिनँ प्रिय, एक हप्ता अगाडिको तपाईँले सोच्नुहोस्, 4 दिन अगाडिको तपाईँको घटनालाई सोच्नुहोस्। तपाईँले दिनभरिमा के के गर्नुभयो तपाईँलाई एउटा पनि याद छैन। तर हामी ख्रिस्टको कुरामा जब आउँछौँ नि, उहाँले पनि हामी बिर्सिने स्वभावका मानिसहरूलाई भन्नुहुन्छ, जब जब तिमीहरू भेला हुन्छ मेरो सम्झनामा यो अक्सर गर्ने गर, मेरो शरीरलाई लिने गर, मेरो रगतलाई लिने गर र तिमीहरूमा जीवन आउँछ। त्यसैले गर्दा प्रभु भोजलाई चाहिँ हामीले जहिले पनि मण्डलीमा जब प्रभु भोज हुन्छ नि, तपाईँ रेडी हुनुहोस्, पश्चाताप गर्नुहोस्, प्रार्थनासहित प्रभु भोजमा सामेल हुनुहोस्, किनभने तपाईँको विश्वासको प्रमाण एउटा प्रभु भोज पनि हो। अनि तपाईँ ख्रिस्टसँग अझै मजबुत सम्बन्ध, अझै नजिक हुनलाई तपाईँलाई हेल्प हुन्छ। अनि चौथो कुरा अन्तिममा भन्न चाहन्छु, प्रार्थना। यदि तपाईँ विश्वासी हुनुहुन्छ भने तपाईँको विश्वासको प्रमाण भनेको प्रार्थना पनि हो। प्रार्थना भन्ने बित्तिकै तपाईँलाई थाहा छ होला कि प्रार्थना चाहिँ परमेश्वरसँगको बातचित हो, तर प्रार्थना धेरैचोटि मानिसहरूले कतिचोटि गर्न छोडिसकेका छन्। विश्वासीहरूले प्रार्थनालाई कम्ती रूपमा लिने गर्छन् र विश्वासीले प्रार्थनालाई सामान्य रूपमा लिने गर्छन्, जसको परिणाम चाहिँ उनीहरूको जीवनमा असल उत्तर, असल आशिष आउँदैन। तर म तपाईँलाई भन्न चाहन्छु, एउटा विश्वासी तपाईँ हुनुहुन्छ, ख्रीष्टलाई चिनेको व्यक्ति हुनुहुन्छ भने परमेश्वरसँग तपाईँको दैनिक प्रार्थना बिहान बेलुका दिउँसो कुन समय तपाईँ भ्याउनुहुन्छ, प्रार्थनामा समय बिताउन धेरै आवश्यक छ। किनभने प्रार्थनाले परमेश्वरसँग हाम्रो रिलेसनसिप असल हुन्छ, बेस्ट हुन्छ, अझै नजिकबाट उहाँलाई चिन्न सक्छौँ र आफ्नो गुनासो, आफ्नो अवस्था, आफ्नो अभाव, आफ्नो खाँचोलाई ख्रीष्टको सामु लगेर तपाईँले पोख्न सक्नुहुन्छ पिताको अगाडि, पुत्र येशू ख्रीष्टको नाउँमा। त्यसैले गर्दाखेरि यो प्रेरितको मण्डलीले चारवटा कुराको आफ्नो विश्वासको प्रमाण चारवटा कुरामा देखाएको छ। हेर्नुहोस् त, पहिलो कुरा मैले तपाईँलाई भने शिक्षा, दोस्रो सङ्गति, तेस्रो प्रभुभोज र चौथो प्रार्थना। यो चारवटा कुरामा यो मण्डली यति शक्तिशाली रीतिले बढेको छ नि, अनि त्यो मण्डलीमा ठुलो शक्तिशाली काम भएको छ, सुधार भएको छ। तपाईँ आश्चर्य कर्मलाई देख्न चाहनुहुन्छ, तपाईँको जीवन बदलेको चाहनुहुन्छ, तपाईँको परिवार बदलेको चाहनुहुन्छ, तपाईँको समुदाय बदलेको चाहनुहुन्छ, तपाईँको घराना बदलेको चाहनुहुन्छ, मण्डलीको लिडर अगुवा बदलेको चाहनुहुन्छ, सम्प्रदाय, समाज, देश बदलेको चाहनुहुन्छ, परिवर्तन चाहनुहुन्छ, परमेश्वरको मिराकल आश्चर्य कर्महरूलाई नजिकबाट निहाल्न चाहनुहुन्छ र मानिसको जीवनमा त्यो घटना घटेको देख्न चाहनुहुन्छ भने यो चारवटा कुरालाई फलो गर्नुहोस्। शिक्षा अनिवार्य लिनुहोस्, सुन्नुहोस् र आफू पनि दिनुहोस्। दोस्रो कुरा सङ्गति, सङ्गतिमा बस्न नछोड्नुहोस्। मन लाग्दा जाने, मन नलाग्दा नजाने, भ्याउँदा जाने, नभ्याउँदा नजाने नगर्नुहोस्। सङ्गतिमा अनिवार्य तपाईँ भेला हुनुहोस्। अनि रोटी भाँच्ने काम यानि कि प्रभुभोज, प्रिय यो तेस्रो कुरा चाहिँ प्रभुभोज हो। अनि तपाईँ एउटा विश्वासी हुनुहुन्छ भने बहानाबाजीमा खालि बप्तिस्मा नलिने, प्रभुभोजमा सामेल हुने काम नगर्नुहोस्। तपाईँ प्रभुभोजमा सामेल हुनुहोस्। तपाईँ प्रभुभोजमा सामेल भएर प्रभुभोजलाई लिने कोसिस गर्नुहोस्। प्रभुभोजको, प्रभुको शरीरलाई, प्रभुको रगतलाई लिइकन उहाँको मृत्युको घोषणा गर्ने कोसिस गर्नुहोस् उहाँ नआउन्जेल। अनि यो तपाईँको कर्तव्य, मेरो कर्तव्य। अनि चौथो कुरा चाहिँ प्रिय प्रार्थना। यो चारवटा कुरालाई तपाईँले फलो गर्नुहुन्छ र निरन्तर प्रार्थनामा लाग्नुहुन्छ भने विश्वासको प्रमाण यही हो। जब यो चारवटा कुरामा तपाईँ दैनिक रूपमा जिउनुहुन्छ, तपाईँ आफूलाई याद गर्नुहुन्छ, आफूलाई खार्नुहुन्छ भने तपाईँलाई थाहा छ यो चारवटा कुराले नि तपाईँको हृदयमा परमेश्वरको भयलाई उत्पन्न गर्छ, परमेश्वरको डरलाई उत्पन्न गर्छ। जसरी यहाँ 43 पाउँछ नि, हरेकको हृदयमा भय उत्पन्न भयो। डर कसरी उत्पन्न भयो? शिक्षाले। जब शिक्षा सुन्नुहुन्छ नि, खराब कुरा गर्नु हुँदैन भने डर तपाईँमा आउँछ, नराम्रो कुरा गर्नु हुँदैन डर तपाईँमा आउँछ, अनि नराम्रो बाटो हिँड्नु हुँदैन डर तपाईँमा आउँछ, परमेश्वरले दण्ड दिनुहुन्छ, परमेश्वरको उपस्थितिमा मैले यो गर्नु हुँदैन तपाईँलाई आउँछ। किन? शिक्षाले नै तपाईँमा डर उत्पन्न गराउँछ। सङ्गतिले नै खराब असल खराब छुट्याउन हेल्प गर्छ है, अनि तपाईँलाई ख्रिस्टमा वृद्धि हुन हेल्प गर्छ। अनि प्रभु भोजले नि तपाईँलाई अझै उहाँसँग, उहाँ कलवरी क्रुसमा मर्नु भएको कुरालाई एकदमै नजिकबाट निहाल्न सहायता गर्छ। अनि प्रार्थनाले त उहाँसँग झन् हाम्रो सम्बन्ध असल हुन्छ। यो चारवटा कुराले नै हाम्रो हृदयमा भय उत्पन्न गराउँछ। अनि प्रेरितहरूको जीवनबाट यो आश्चर्य कर्म यहाँबाट घटेको छ। यो चारवटा कुराले, शिक्षाले, सङ्गतिले, प्रभु भोजले, प्रार्थनाले, अनि चारवटा कुरामा तपाईँ फोकस गर्नुहोस् आफूलाई, तपाईँको जीवन चेन्ज भएर जानेछ र परिवर्तन भएर जानेछ। र यो चारवटा कुरालाई सधैँ आफ्नो जीवनमा अनिवार्य लागू गर्नुहोस्। तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँ ख्रिस्टको चेला हुनुहुन्छ भने यो चारवटा कुरा तपाईँको जीवनमा धेरैभन्दा धेरै इम्पोर्टेन्ट छ। फेरि पनि भन्छु, शिक्षा, सङ्गति, प्रभुभोज र प्रार्थना। बहानाबाजी नगर्नुहोस्। तपाईँसँग एउटा कुरा छ, शिक्षामा एकदम ध्यान दिनुहुन्छ, तर सङ्गति छैन भने काम छैन। चाहिन्छ सङ्गति। अनि सङ्गति पनि छ, शिक्षा पनि छ, फेरि प्रभुभोजमा तपाईँ बप्तिस्मा लिनु भएको छैन, सामेल हुनै चाहनुहुन्न भने यहाँ गल्ती नगर्नुहोस्, प्रभुभोजमा पनि तपाईँ सामेल हुनुहोस्। फेरि तिनवटा कुरा लिनु भएको छ, तपाईँको प्रार्थनाको जीवन भएको छैन, तपाईँको विश्वासको प्रमाण फुलफिल भएन। चारवटा कुरालाई नि तपाईँले एकदमै फोकस गर्नुपर्छ। चारवटा कुरालाई नि लिएर तपाईँ अगाडि बढ्नुपर्छ। शिक्षामा नि बढ्नुपर्छ, सङ्गतिमा नि, प्रभुभोजमा नि, प्रार्थनामा नि। जब यो चारवटा कुरालाई लिएर तपाईँ निरन्तर आफ्नो विश्वासको यात्रा दौडिनुहुन्छ नि, तपाईँको जीवनद्वारा परमेश्वरले आश्चर्य काम गर्नुहुनेछ र मानिसहरूले विश्वासको प्रमाण तपाईँको जीवनबाट असल गरी देख्छन्। ख्रिस्ट को भनेर तपाईँको विश्वासको प्रमाण यो चारवटा कुराले देखाइदिन सक्छ। धन्यवाद। प्रभुले तपाईँलाई प्रशस्तै आशिष दिनुभएको होस्।